साथीहरूसँग या आफ्ना मान्छेहरूसँग हामी कसरी अंग्रेजीमा बोल्ने त? धेरै पछि भेट भएको छ अनि बोलचाल सुरु हुन्छ। ओइ के छ भनेर भन्न Hey, what's up? Hey, what's up? खास केही छैन भन्न Nothing much. Nothing much.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
औ साथी के छ भन्न Hey buddy, what's up? ए साथी भन्न Hey buddy. Hey buddy, what's up? ठिक छ भन्न All right. All right. कस्तो चलिरहेछ भन्न चाहिँ How is everything? यसलाई सर्टकटमा How's everything? How is everything? ठिकै छ, नराम्रो भन्न मिल्दैन भनिन्छ नि, हो यसलाई इंग्लिशमा Not bad. Not bad. परिवारलाई कस्तो छ भनेर सोधौं। How is your family? How's your family? निकै राम्रो छ अथवा ठिकठाक छ भन्न Pretty good. Pretty good.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
चिया पिउने हो? Would you like a cup of tea? Would you like a cup of tea? अह नै, नपिउने भन्न No thanks. No thanks. फलको रस पिउने हो त भनेर सोधौं। Would you like to have a glass of juice? Would you like to have a glass of juice? अँ पिउँछु भन्नु पर्यो। Yes please. Yes please. के म तपाईको सामान बोकौँ भनेर सोधौं। May I carry your luggage? अब उसलाई भारी भइरहेको होला त्यसैले सोधेको। May I carry your luggage? हस् अथवा होइन पर्दैन भन्नलाई कसरी त? Yes, हस् भन्नलाई yes please अनि होइन पर्दैन भन्न no thanks. Yes please अथवा no thanks.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
के म तिमीलाई सहयोग गर्न सक्छु भनेर आफैले सहयोगको अफर गरौँ। Can I help you? Can I help you? हस् अथवा होइन पर्दैन भन्न Yes please अथवा होइन पर्दैन भन्न no thanks. Yes please, no thanks. तिमी दुब्लाइ छौ भन्न You have lost weight. You have lost weight. मैले व्यायाम गर्न सुरु गरेको छु भन्नु पर्यो। Yes, I have started to exercise. Yes, I have started to exercise. आजकल तिमी के गरिरहेछौ भन्न What are you doing these days? These days भनेको आजकल। What are you doing these days? आजकल तिमी के गरिरहेको छौ भन्नलाई यसरी पनि मिल्छ। What are you doing nowadays? Nowadays भनेको आजकल। What are you doing nowadays?
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
मैले आफ्नै एउटा व्यवसाय सुरु गरेको छु भन्नु पर्यो। I have started my own business. I have started My own business. My own business भनेको मेरो आफ्नै व्यवसाय। I have started my own business. साँच्चै के व्यवसाय भनेर सोधौं। Really? What business? Really? What business? म घरमा बनाएको सामानहरू अनलाइन मार्फत बेच्छु भन्न। I sell homemade items online. घरमा बनाएको सामान भनेको homemade items. I sell homemade items online. वाह, कति राम्रो भन्नु पर्यो। Wow, how nice. Wow, how nice. उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how is the business going? So how is the business going? त्यसले गजब गरिरहेको छ भन्न। It's doing fantastic. Fantastic भनेको गजब। It's doing fantastic.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
साँच्ची, तिमीले चालक अनुमति पत्र पायौ? By the way, did you get your driver license? चालक अनुमति पत्र भनेको driving license. By the way भनेको ए अँ साँच्ची, कुरा गरिरहेको बेलामा बिचमा काटेर बोलिन्छ नि, हो यसो भन्न by the way. By the way, did you get your driving license? अह पाइन भन्न। No, I didn't. No, I didn't. मैले पाएँ भन्न चाहिँ Yes, I did. Yes, I did. तिमीले आफ्नो खाना खायौ? Did you have your meal? Meal भनेको खाना। Did you have your meal? खाएँ अथवा अह खाइन भन्न। Yes, I did अथवा No, I didn't. Yes, I did अथवा No, I didn't. किन, के भयो र भनेर सोधौं। Why? What happened? Why? What happened?
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म जाँचमा अनुत्तीर्ण भएँ भन्न। I failed the test. I failed the test. म जाँचमा नराम्रोसँग अनुत्तीर्ण भए, बिजोगसँग अनुत्तीर्ण भए भन्न। I failed the test miserably. Miserably भनेको बिजोगसँग। I failed the test miserably. तिमी त्यो रातो सर्टमा दामी देखिन्छौ भन्न। You look gorgeous in that red shirt. Gorgeous भनेको दामी। You look gorgeous in that red shirt. प्रशंसाको लागि धन्यवाद भन्नु पर्यो अब। Thanks for the compliment. Compliment भनेको प्रशंसा। Thanks for the compliment. तिमीले त्यो कहाँ किन्यौ भनेर सोध्न। Where did you buy it? Where did you buy it? मैले यो बाटोको बजारमा किनेको हो भन्न चाहिँ I bought it from the flea market. I bought it from the flea market. बाटोमा लाग्ने बजारलाई फ्ली मार्केट भन्ने। I bought it from the flea market.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यसलाई कति पर्यो भनेर सोध्न चाहिँ How much did it cost? How much did it cost? तिमीले यसको लागि कति तिर्यौ?
How much did you pay for it? How much did you pay for it? मैले छुटमा पाएँ भन्न। I got a discount. I got a discount. तिम्रो भविष्यको योजना के छ भनेर सोधौं। What are your future plans? भविष्यको योजना भनेको future plan. What are your future plans? म व्यवसाय सुरु गर्न चाहन्छु भन्न। I want to start a business. I want to start a business. तिमीलाई परदेश जान मन छैन र भनेर सोधौं। सबैलाई विदेश जान मन हुन्छ नि। Don't you want to go abroad? Don't you want to go abroad?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अलिकति पनि छैन भन्न। Not even a little bit. Not even a little bit. ए मैले बुझे, ए त्यसो पो हो भन्न चाहिँ यसरी। Oh, I see. Oh, I see. साथीहरूसँग या आफ्ना मान्छेहरूसँग हामी कसरी अंग्रेजीमा बोल्ने त? धेरै पछि भेट भएको छ अनि बोलचाल सुरु हुन्छ। ओइ के छ भनेर भन्न। Hey, what's up? Hey, what's up? खास केही छैन भन्न। Nothing much. Nothing much.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
औ साथी के छ भन्न। Hey buddy, what's up? ए साथी भन्न hey buddy. Hey buddy, what's up? ठिक छ भन्न। All right. All right. कस्तो चलिरहेछ भन्न चाहिँ How is everything? यसलाई सर्टकटमा how's everything? How is everything? ठिकै छ, नराम्रो भन्न मिल्दैन भनिन्छ नि, हो यसलाई इङ्ग्लिसमा not bad. Not bad. परिवारलाई कस्तो छ भनेर सोधौं। How is your family? How's your family? निकै राम्रो छ अथवा ठिकठाक छ भन्न। Pretty good. Pretty good.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
चिया पिउने हो? Would you like a cup of tea? Would you like a cup of tea? अह नै, नपिउने भन्न। No, thanks. No, thanks. फलको रस पिउने हो त भनेर सोधौं। Would you like to have a glass of juice? Would you like to have a glass of juice? अँ पिउँछु भन्नु पर्यो। Yes, please. Yes, please. के म तपाईको सामान बोकौँ भनेर सोधौं। May I carry your luggage? अब उसलाई भारी भइरहेको होला त्यसैले सोधेको। May I carry your luggage? हस् अथवा होइन पर्दैन भन्नलाई कसरी त? Yes, हस् भन्नलाई yes please अनि होइन पर्दैन भन्न no thanks. Yes please अथवा no thanks.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
के म तिमीलाई सहयोग गर्न सक्छु भनेर आफैले सहयोगको अफर गरौँ। Can I help you? Can I help you?
हस् अथवा होइन पर्दैन भन्न Yes please अथवा होइन पर्दैन भन्न no thanks. Yes please, no thanks. तिमी दुब्लाइ छौ भन्न You have lost weight. You have lost weight. मैले व्यायाम गर्न सुरु गरेको छु भन्नु पर्यो। Yes, I have started to exercise. Yes, I have started to exercise. आजकल तिमी के गरिरहेछौ भन्न What are you doing these days? These days भनेको आजकल। What are you doing these days? आजकल तिमी के गरिरहेको छौ भन्नलाई यसरी पनि मिल्छ। What are you doing nowadays? Nowadays भनेको आजकल। What are you doing nowadays?
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
मैले आफ्नै एउटा व्यवसाय सुरु गरेको छु भन्नु पर्यो। I have started my own business. I have started my own business. My own business भनेको मेरो आफ्नै व्यवसाय। I have started my own business. साँच्चै के व्यवसाय भनेर सोधौं। Really? What business? Really? What business? म घरमा बनाएको सामानहरू अनलाइन मार्फत बेच्छु भन्न I sell homemade items online. घरमा बनाएको सामान भनेको homemade items. I sell homemade items online. वाह, कति राम्रो भन्नु पर्यो। Wow, how nice. Wow, how nice. उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how is the business going? So how is the business going? त्यसले गजब गरिरहेको छ भन्न It's doing fantastic. Fantastic भनेको गजब। It's doing fantastic.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
साँच्ची तिमीले चालक अनुमति पत्र पायौ? By the way, did you get your driver license? चालक अनुमति पत्र भनेको driving licence. By the way भनेको ए अँ साँच्ची, कुरा गरिरहेको बेलामा बिचमा काटेर बोलिन्छ नि, हो यसो भन्न by the way. By the way, did you get your driving license? अह पाइन भन्न No, I didn't. No, I didn't. मैले पाएँ भन्न चाहिँ Yes, I did. Yes, I did. तिमीले आफ्नो खाना खायौ? Did you have your meal? Meal भनेको खाना। Did you have your meal? खाएँ अथवा अह खाइन भन्न Yes, I did अथवा No, I didn't. Yes, I did अथवा No, I didn't. किन, के भयो र भनेर सोधौं। Why? What happened? Why? What happened?
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म जाँचमा अनुत्तीर्ण भएँ भन्न I failed the test. I failed the test. म जाँचमा नराम्रोसँग अनुत्तीर्ण भएँ, बिजोगसँग अनुत्तीर्ण भएँ भन्न I failed the test miserably. Miserably भनेको बिजोगसँग।
I failed the test miserably. तिमी त्यो रातो सर्टमा दामी देखिन्छौ भन्न। You look gorgeous in that red shirt. Gorgeous भनेको दामी। You look gorgeous in that red shirt. प्रशंसाको लागि धन्यवाद भन्नु पर्यो अब। Thanks for the compliment. Compliment भनेको प्रशंसा। Thanks for the compliment. तिमीले त्यो कहाँ किन्यौ भनेर सोध्न। Where did you buy it? Where did you buy it? मैले यो बाटोको बजारमा किनेको हो भन्न चाहिँ I bought it from the flea market. I bought it from the flea market. बाटोमा लाग्ने बजारलाई फ्ली मार्केट भन्ने। I bought it from the flea market.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यसलाई कति पर्यो भनेर सोध्न चाहिँ How much did it cost? How much did it cost? तिमीले यसको लागि कति तिर्यौ? How much did you pay for it? How much did you pay for it? मैले छुटमा पाएँ भन्न। I got a discount. I got a discount. तिम्रो भविष्यको योजना के छ भनेर सोधौं। What are your future plans? भविष्यको योजना भनेको future plan. What are your future plans? म व्यवसाय सुरु गर्न चाहन्छु भन्न। I want to start a business. I want to start a business. तिमीलाई परदेश जान मन छैन र भनेर सोधौं। सबैलाई विदेश जान मन हुन्छ नि। Don't you want to go abroad? Don't you want to go abroad?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अलिकति पनि छैन भन्न। Not even a little bit. Not even a little bit. ए मैले बुझे, ए त्यसो पो हो भन्न चाहिँ यसरी। Oh, I see. Oh, I see. साथीहरूसँग या आफ्ना मान्छेहरूसँग हामी कसरी अंग्रेजीमा बोल्ने त? धेरै पछि भेट भएको छ अनि बोलचाल सुरु हुन्छ। ओइ के छ भनेर भन्न। Hey, what's up? Hey, what's up? खास केही छैन भन्न। Nothing much. Nothing much.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
औ साथी के छ भन्न। Hey buddy, what's up? ए साथी भन्न hey buddy. Hey buddy, what's up? ठिक छ भन्न। All right. All right. कस्तो चलिरहेछ भन्न चाहिँ How is everything? यसलाई सर्टकटमा how's everything? How is everything? ठिकै छ, नराम्रो भन्न मिल्दैन भनिन्छ नि, हो यसलाई इङ्ग्लिसमा not bad. Not bad. परिवारलाई कस्तो छ भनेर सोधौं। How is your family? How's your family? निकै राम्रो छ अथवा ठिकठाक छ भन्न। Pretty good. Pretty good.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
चिया पिउने हो?
Would you like a cup of tea? Would you like a cup of tea? अह नै, नपिउने भन्न। No thanks. No thanks. फलको रस पिउने हो त भनेर सोधौं। Would you like to have a glass of juice? Would you like to have a glass of juice? अँ, पिउँछु भन्नु पर्यो। Yes, please. Yes, please. के म तपाईको सामान बोकौँ भनेर सोधौं। May I carry your luggage? अब उसलाई भारी भइरहेको होला, त्यसैले सोधेको। May I carry your luggage? हस् अथवा होइन पर्दैन भन्नलाई कसरी त? Yes, हस् भन्नलाई yes please, अनि होइन पर्दैन भन्न no thanks. Yes please अथवा no thanks.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
के म तिमीलाई सहयोग गर्न सक्छु भनेर आफैले सहयोगको अफर गरौँ। Can I help you? Can I help you? हस् अथवा होइन पर्दैन भन्न yes please अथवा होइन पर्दैन भन्न no thanks. Yes please, no thanks. तिमी दुब्लाइ छौ भन्न। You have lost weight. You have lost weight. मैले व्यायाम गर्न सुरु गरेको छु भन्नु पर्यो। Yes, I have started to exercise. Yes, I have started to exercise. आजकल तिमी के गरिरहेछौ भन्न। What are you doing these days? These days भनेको आजकल। What are you doing these days? आजकल तिमी के गरिरहेको छौ भन्नलाई यसरी पनि मिल्छ। What are you doing nowadays? Nowadays भनेको आजकल। What are you doing nowadays?
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
मैले आफ्नै एउटा व्यवसाय सुरु गरेको छु भन्नु पर्यो। I have started my own business. I have started my own business. My own business भनेको मेरो आफ्नै व्यवसाय। I have started my own business. साँच्चै के व्यवसाय भनेर सोधौं। Really? What business? Really? What business? म घरमा बनाएको सामानहरू अनलाइन मार्फत बेच्छु भन्न। I sell homemade items online. घरमा बनाएको सामान भनेको homemade items. I sell homemade items online. वाह, कति राम्रो भन्नु पर्यो। Wow, how nice. Wow, how nice. उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how is the business going? So how is the business going? त्यसले गजब गरिरहेको छ भन्न। It's doing fantastic. Fantastic भनेको गजब। It's doing fantastic.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
अँ साँच्ची, तिमीले चालक अनुमति पत्र पायौ? By the way, did you get your driver license? चालक अनुमति पत्र भनेको driving licence. By the way भनेको ए अँ साँच्ची।
कुरा गरिरहेको बेलामा बिचमा काटेर बोलिन्छ नि, हो यसो भन्न by the way. By the way, did you get your driving license? अह पाइन भन्न No, I didn't. No, I didn't. अँ मैले पाएँ भन्न चाहिँ Yes, I did. Yes, I did. तिमीले आफ्नो खाना खायौ? Did you have your meal? Meal भनेको खाना। Did you have your meal? अँ खाएँ अथवा अह खाइन भन्न Yes, I did अथवा No, I didn't. Yes, I did अथवा No, I didn't. किन, के भयो र भनेर सोधौं। Why, what happened? Why, what happened?
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म जाँचमा अनुत्तीर्ण भएँ भन्न I failed the test. I failed the test. म जाँचमा नराम्रोसँग अनुत्तीर्ण भएँ, बिजोगसँग अनुत्तीर्ण भएँ भन्न I failed the test miserably. Miserably भनेको बिजोगसँग। I failed the test miserably. तिमी त्यो रातो सर्टमा दामी देखिन्छौ भन्न You look gorgeous in that red shirt. Gorgeous भनेको दामी। You look gorgeous in that red shirt. प्रशंसाको लागि धन्यवाद भन्नु पर्यो अब। Thanks for the compliment. Compliment भनेको प्रशंसा। Thanks for the compliment. तिमीले त्यो कहाँ किन्यौ भनेर सोध्न Where did you buy it? Where did you buy it? मैले यो बाटोको बजारमा किनेको हो भन्न चाहिँ I bought it from the flea market. I bought it from the flea market. बाटोमा लाग्ने बजारलाई फ्ली मार्केट भन्ने। I bought it from the flea market.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यसलाई कति पर्यो भनेर सोध्न चाहिँ How much did it cost? How much did it cost? तिमीले यसको लागि कति तिर्यौ? How much did you pay for it? How much did you pay for it? मैले छुटमा पाएँ भन्न I got a discount. I got a discount. तिम्रो भविष्यको योजना के छ भनेर सोधौं। What are your future plans? भविष्यको योजना भनेको future plan. What are your future plans? म व्यवसाय सुरु गर्न चाहन्छु भन्न I want to start a business. I want to start a business. तिमीलाई परदेश जान मन छैन र भनेर सोधौं। सबैलाई विदेश जान मन हुन्छ नि। Don't you want to go abroad? Don't you want to go abroad?
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अलिकति पनि छैन भन्न Not even a little bit. Not even a little bit. ए मैले बुझे, ए त्यसो पो हो भन्न चाहिँ यसरी Oh, I see. Oh, I see.